हामी भित्र भगवान हुनुहुन्छ, तर हामीले गल्ती गर्दाखेरि भगवानले किन सम्झाउनुहुन्न हो? यस्तो प्रश्न कसको मनमा खेल्छ हैन? जसको मनमा यस्तो प्रश्न खेल्छ त्यो व्यक्तिले पुरा सुनिदिनु है त भिडियो। जस्तै कुनै कुनै व्यक्तिको प्रश्न हुन्छ नि, जस्तै भगवान यदि हुनुहुन्छ भने यदि हामीले गल्ती गर्दा किन सम्झाउनुहुन्न, किन भन्नुहुन्न, किन सन्देश दिनुहुन्न भनेर कसको मनमा प्रश्न उठ्छ नि। हो, यो प्रश्नको पनि समाधान छ के, समाधान छ। हो, कसरी समाधान छ? भगवानले भन्नुहुन्छ हजुर, भगवानले सम्झाउनुहुन्छ। कसरी सम्झाउनुहुन्छ? सबैलाई सम्झाउनुहुन्छ भगवानले। यो भिडियो पुरा हेर्नुहोस् र हजुरले वास्तविक ज्ञान पाउनुहुनेछ है त। किनभने यो हामीले यस्तो भिडियोहरू, राम्रो भिडियोहरू यस्तो हेर्दा होइन, हेर्दाखेरि सामान्य देखिन्छ, तर हजुरले पुरा भिडियो हेर्नुभयो भने वास्तविक ज्ञान पाउनुहुनेछ कि हजुरले वास्तविक ज्ञान पाउनुहुन्छ। यदि भगवान हुनुहुन्छ कि नै भनेर त बल्ल थाहा पाउनुहुनेछ हजुरले होइन। किनभने हामीले आधी अधुरा ज्ञान सुनेर पनि हामी भड्किरहेका हुन्छौँ क्या। कुनै पनि व्यक्तिलाई जस्तै धेरै भोक लागेको छ, भर्खर एक दुई गाँस खाएर धपाइदिएपछि के हुन्छ, त्यो झन् भोक मरो, झन् भोक लाग्छ नि, त्यस्तै हो, त्यस्तै भइरहेको छ अहिलेका मानिसहरूलाई। किनभने आधी ज्ञान अर्को ठाउँमा जान्छन्, आधी ज्ञान सुन्छन्, अर्को ठाउँमा जान्छन्, आधी ज्ञान सुन्छन्। हो, त्यही आधी ज्ञान लिएर अनि अर्को व्यक्तिसँग प्रस्तुत गर्छन्, यसले यस्तो भनेको थियो भनेर होइन। त्यसैले अहिले सामाजिक सञ्जालमा धेरै झगडा भइरहेको छ होइन, कलह भइरहेको छ। त्यसैले म आज यस्तो विषयको छलफल गर्नेवाला छु कि भगवान यदि हुनुहुन्छ भने किन हामीलाई आदेश दिनुहुन्न हो, यस्तो प्रश्न कसको मनमा खेल्छ हो, त्यो प्रश्नको समाधान गर्न आएको म होइन, अरू कुनै पनि कुराको समाधान होइन। यो प्रश्न जसको मनमा खेल्छ त्यसले पुरै भिडियो हेरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, यो निवास आचार्य च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै आध्यात्मिक कुराहरू म लिएर आउँछु। र हजुर पनि अगाडि बढ्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु र मेरो अरू भिडियो पनि हेरिदिनु होला र हजुरले वास्तविक ज्ञान पाउनुहुनेछ। र यो कथाको अब यो कुराको सुरु गरौँ। अब भगवान हुनुहुन्छ कि नै पहिला प्रथम त होइन, पहिला प्रथम त म भगवान हुनुहुन्छ कि नै त्यो प्रमाणित गर्नेवाला छु होइन। अब जस्तै मूर्ख व्यक्तिलाई त जतिसुकै प्रमाण ल्याएर खनाए पनि उसले विश्वास गर्दैन, किनभने उसको बानी नै त्यस्तै हुन्छ होइन मूर्ख व्यक्तिको। त्यसैले मूर्ख व्यक्ति हुनुहुन्छ भने हजुरले स्किप गर्न सक्नुहुन्छ है त, मैले भनिदिएँ। त्यसैले हजुर यदि भगवान्कै कुरा विश्वास गर्नुहुन्छ, सुन्नु चाहनुहुन्छ भनेपछि यो भिडियो पुरै हेरिदिनु होला, हजुरको पनि कल्याण नै हुनेछ। त्यसैले म चाहिँ के भन्छु भने चाहिँ यदि भगवान हुनुहुन्थेन भने चाहिँ यो सूर्य कसरी बन्यो पहिला प्रथम होइन, पहिलो प्रश्न। यदि भगवान नै हुनुहुन्थेन भने यो सूर्य कसरी बन्यो? र हजुरले के भन्न लाग्नुभयो होला, सूर्य प्राकृतिक हो, आफै बनेको हो भनेर भन्न खोज्नु भएको होला। होइन, प्राकृतिक यदि सबै कुरा प्राकृतिक भन्छौँ कि हामी, त्यस्तो कुरा होइन के। यो घर हजुरको प्राकृतिक हो, त्यसैले घर मानिसले नबनाएसम्म आफै बन्छ, बन्छ हजुर। कुनै पनि वस्तु होइन, बिरुवा जे पनि होस्, मानिसले निर्वाह नगरेसम्म कहिले पनि आफै बन्दैन कि। हो, त्यसमा कुनै न कुनैको हात हुन्छ। जस्तै घर बनाउनका लागि ढुङ्गा माटो चाहिन्छ नि, मानिस चाहिन्छ नि, आफै बन्दैन नि घर, होइन? हो, त्यसै गरी सूर्य हुनका लागि केही न केही चाहिन्छ के। हो, त्यो सोच्नु पर्यो पहिला प्रथम त। अनि जस्तै अर्को कुरा के हो भने चाहिँ भगवान हुनुहुन्छ कि हजुर यो संसारमा होइन। यो संसारमा वैज्ञानिकले पनि के प्रमाणित गरेको छ भने चाहिँ यो सृष्टिभन्दा पर पनि केही छ है भनेर वैज्ञानिकले प्रमाणित गरेको छ अहिले। किनभने वैज्ञानिकभन्दा त हाम्रो शास्त्र कतियौँ माथि छ, कतियौँ के। किनभने वैज्ञानिकले आफूले आँखाले देख्ने कुराहरूको मात्र परिमाण अथवा खोजविधि गर्ने हो के, आँखाले देख्न नसक्ने कुराको खोज गर्न सक्दैन वैज्ञानिकले। हो, त्यसैले हाम्रो शास्त्र भनेको यो शास्त्रले मात्र देख्छ के यस्तो कुरा, अरू वैज्ञानिकले देख्न सक्दैनन्, शास्त्रको चक्षुले देख्छ के यस्तो कुरालाई। हो, त्यसैले आज म यस्तो कुराको विषयको छलफल गर्नेवाला छु कि यदि भगवान हुनुहुन्छ भने हामीलाई किन सम्झाउनुहुन्न, किन बुझाउनुहुन्न, हामीलाई किन अर्को राम्रो बाटोमा लगाउनुहुन्न भन्नेहरूको प्रश्नको समाधान गर्न आएको छु। भगवान्ले सम्झाउनुहुन्छ हजुरलाई, हजुर मूर्ख भएकाले हजुरले सम्झिनु भएको होइन। भगवान्ले प्रत्येक वस्तुलाई, प्रत्येक जीवात्मालाई, प्रत्येक मानिसहरूलाई, प्रत्येक मनुष्यलाई सम्झाउनुहुन्छ भगवान्ले। एउटा म अहिले नै प्रमाणित गर्नेवाला छु यो कुरा होइन, अहिले नै प्रमाणित गरिदिन्छु, हजुरले पुरा भिडियो हेरिदिनु होइन। जस्तै उदाहरण दिउँ, हजुर जस्तै कुनै न कुनै गल्ती गर्न लाग्दाखेरि मनले भन्छ नि यो कुरा नगर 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 भनेर खबर आउँछ नि, आउँछ कि नै कमेन्टमा भनिदिनु हो, उहाँ नै भगवान हुनु हो। पहिलो प्रथम त दुईटा मन छ कि नै, एउटा भनेको आत्मा र अर्को भनेको परमात्मा होइन। यी दुईटा कुराको व्याख्या गरौँ। जस्तै आत्मा भनेको हामी हौँ, जहिले नै हामी आत्माले नराम्रो कुरा सोध्छौँ, सोध्छौँ कि नै? हो, त्यो नै हामी हौँ के। कुनै अर्को परमात्मा भनेको कस्तो हुनुहुन्छ भनेपछि राम्रो कुरा मात्र गर्ने के, यो मार्गमा जा है, जस्तै गल्ती गरेपछि यसले नगर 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 भनेर खबर आउँछ नि मनबाट, हो उहाँ नै परमात्मा हुनुभयो।
अनि अर्को मनले के भन्छ भने त्यही गल्ती गर, त्यही गल्ती गर र आनन्द भोग भन्छ किन अर्को मनले। हो, त्यो नै हाम्रो मन हो क्या। यसरी बुझ्न सक्नुहुन्छ हजुरहरू। भगवान साँच्चीकै हुनुहुन्छ क्या हजुर? यदि हजुर विश्वास गर्नुहोस् या नगर्नुहोस्, मैले प्रमाणित गरिसकेँ हजुरको अघि। प्रमाणित भन्दा ठुलो त के हो होइन, प्रमाणित गरिसकेँ मैले। किनभने हाम्रो मनमा दुईटा मन छ, एउटा आत्मा र परमात्मा। आत्मा भनेको जहिले पनि उल्टोतिर जान्छ कि नेगेटिभतिर जान्छ, जस्तै नराम्रो कर्मतिर जान्छ, कुकर्मतिर जान्छ भनेपछि परमात्मा चाहिँ जहिले पनि सत्य हुनुहुन्छ। भगवान कृष्णले गीतामा के भन्नुभएको छ? नान्य किञ्चित अस्ति धनञ्जय भन्नुभएको छ, मभन्दा सत्य कोही पनि छैन भन्नुभएको छ। हो, त्यसैले भगवान सत्य नै हुनुहुन्छ कि। हो, जसले पनि यो आत्माले भन्छ नि, जस्तै सत्य भगवान हुनु भएकाले उहाँले सत्यकै पछि लाग्नुहुन्छ कि उहाँ। जस्तै हाम्रो राम्रो कुरा, जस्तै हामीले नराम्रो कुरा गर्न लाग्दा ओहो नगर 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 भनेर खबर आउँछ नि, उहाँ नै भगवान हुनु हो। जस्तै गल्ती गर्दा नि तैँले गल्ती गरिस् है, तैँले गल्ती गरिस् है भनेर ऊ पर्सु चाउँछ किन एउटा मन। हो, उहाँ नै भगवान हुनु है त। हरे कृष्ण, राधेश्याम। यो भिडियो हजुरलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। राधेश्याम, हरे कृष्ण।